यो राइड चाहिँ क्यान्सल भयो। र खातेको बच्चा नै रहेछ क्या, किनभने म चाहिँ त्यसरी बोलाउनु हुन्न क्या। म चाहिँ पेट्रोल त्यत्तिकै खर्च भयो है, ल फोन गरेँ है, फोनको नि खर्च भयो है। म बाइक चढ्ने औकात छैन भने त के राइड बुक गर्ने हो म चाहिँ? के हो, भिडियो रेकर्ड हुँदैन त। ल केटा हो होइन, मेरो चाहिँ पहिलाको भन्दा स्पिड बवाल बढेको छ होइन बाइकमा। म पहिला बिस्तारै हिँड्थेँ, पहिला पहिलाको भिडियो युट्युबमा छ, उठाएर हेर्दा नि हुन्छ होइन। अहिले चाहिँ जे होस् अर्कै छ क्या, जस्ट पहिला मैले जुन टाइममा बाइक चलाउँथेँ नि, कुदाउँथेँ नि, हो त्यस्तै छ क्या कुदाइ नै। जे सुधार्नु चाहिँ पर्छ यो कुदाइ होइन। एम्बुलेन्स रहेछ, ओभरटेक गर्दिनँ मान्छे होला, ठिकै हो, जान दिनुपर्छ यार एम्बुलेन्सहरूलाई चाहिँ। खास मम्मी लिन जानु लागेको हो, मेरो चाहिँ बाइक बिग्रिरहेको थियो क्या, नत्र अघि म सँगै जान्थेँ। अनि त्यही भएर म त्यता वर्कसप अस्ति के भयो भने डिस्क प्याड फेरेको थिएँ क्या, अगाडि पछाडि बेरिङ सेरिङ म चेक गराएर हुन्छु क्या सर्भिसिङ गर्दाखेरि। अनि मेरो बाइकका आवाजहरू केही पनि आउँदैन क्या, ट्याकटुक कारकुर केही पनि आउँदैन, त्यही भएर होइन। त्यो म चाहिँ फुच्चेले लामो डढ्या मोबिल क्यालिबरमा हालिदियो क्या, डिस्क क्यालिबरमा। ल म चाहिँ चाइ चाइ चुइ चुइ चाइ चाइ चुइ चुइ आएर होइन बाइक केही चलाउन मन नलाग्ने भइरहेको थियो। अनि आज चाहिँ पहिला एक टक सटक्क बिहान उठेँ होइन, जे होस् 6 बजीतिर उठेको थिएँ, ठ्याक्क लगाएर ज्वरो आयो क्या एकैचोटि, भत्तै बढ्यो। अनि फेरि औषधि खाएर एकछिन बसिरहेको थिएँ। यस खाना चाहिँ केही पनि खाएको छैन क्या अहिले, ज्वरोले गर्दाखेरि जे खाए नि नमिठो हुन्छ क्या। अनि हेर त्यो पछि वहाँबाट घरबाट निस्केँ, बाइक बनाउन निस्केँ, बाइक बनाएँ। बाइक पनि आफैले बनाउने हो क्या मलाई, त्यही भएर अन्त जहाँ पायो त्यही बाइक खोल्न मन लाग्दैन क्या, बाइकमा प्रब्लमहरू हुन्न नि त, जुन एकजनाले बनाइरहने हुन्छ नि हो त्यसलाई थाहा हुन्छ क्या सबै बाइक यो भइरहेछ, यो चेन्ज गर्नुपर्छ भन्ने क्या, यति चल्छ भन्ने सबै नलेज हुन्छ नि त। फोक्कटा खोलेछ। अब त्यो किन खोल्यो भने डिस्क प्याड अगाडि पछाडिकै घोटिसकेको थियो क्या, फेरि अगाडिको नि घोटेर डिस्क प्लेटै जाला जस्तो हुन आँटिसक्यो। पहिला पनि मैले अस्ति पछाडिको नि त्यसरी क्या केयरलेस गरेर चला भएर त्यो फेर्नु पऱ्यो हो क्या डिस्क प्लेटै पुरै। ल केटा को को नयाँ हुनुहुन्छ भ्लगलाई यसो लाइक हानिदिउँ न त, यसो सपोर्ट हान्दै गरौँ, नयाँ नयाँ भ्लग झरिहाल्छ। आम्बो यहाँनिर जहिले यस्तै हो क्या, म यता भित्रबाट आउनेलाई छोड्नै छोड्दैन बाटो। म सीतापाइलाको बाटो चाहिँ किन हिँड्या भनेपछि होइन, यस्तो जाम हुन्छ कि यो धादिङ छिर्ने माइक्रो पोखरा सोखरा छिर्ने हुन्छ नि, यहाँबाट त्यो कहाँ निस्किन्छ मैले नामै बिर्सेँ त्यो ठाउँको, धार्के निस्किन्छ, त्यही भएर यो बाटो छोटो पर्छ होइन। अनि त्यही भएर यहाँ चाहिँ बहुत गाडीहरू हिँडिरहन्छ, आउट अफ भ्याली जाने गाडीहरू होइन। अनि त्यही भएर जाम हुन्छ क्या त्यो सीतापाइला माथि शुभेच्छा हस्पिटलदेखि नै जाम होला त्यो अहिले पनि। त्यही भएर त्यो बिचको बाटो छिर्दाखेरि चाहिँ सजिलो हुन्छ है, कतै जान हतार छ भने, नत्र माथिबाट आयो भने हुन्छ। खास चाहिँ मम्मीले अघि नै फोन गरेर मलाई, म त्यहाँ घरमा एकछिन काम थियो, त्यहाँ काम गरेर बसिरहेको थिएँ, अनि त्यही भएर म ननिस्केँ। लाम जहिले चेन लाउनै बिर्सिन्छ यार मैले, फोन हराउँछ यसरी त। जे होस् यो बाटो नि खतरा बनाएको छ क्या, अब कति महिना हो, 4-5 महिना त होला नि, फेरि ढल खन्ने। त्यो दाइको दामी रहेछ यार डेडलक, रोकेर सही हान्थ्यो होइन। मलाई चाहिँ फेरि डेडलक यस्तो मनपर्छ कि होइन, यो बुढासँग बोलिदिउँ न चिसो। दाइ डेडलक त कडा छ त, डेडलक त खतरा लागिरह्यो क्या, मैले नि हानेको थिएँ योभन्दा ठुल्ठुलो क्या। म्युजियम साइड आयो लामो लास्ट धेरै पिकअप लिएर चलाउने भएको छ क्या, यो एक्जस्ट फ्री फ्लो बनाएको थियो किनभने यो ठ्याक्क ठुलो साउन्ड आउँछ नि त। अनि माइलेज चाहिँ ड्रप भएको छ हल्का दुई जतिको क्या। पहिला यत्तिकै चलाउँदाखेरि कति दिन्थ्यो भने 45-46 दिन्थ्यो, अनि अहिले चाहिँ 43 जति दिँदो रहेछ। हिजो म धुलीखेल गएको थिएँ नि त एक्लै, के कस्तो छ भनेर महाकसम क्या खतरा प्रब्लममा परेर हो। हिजो म ठ्याक्क फर्किरहेको थिएँ, फर्किँदा फेरि ल बाइक स्टार्टै अफ भइदिरहेको क्या। म त मलाई न ग्यारेज छ कतै नजिक, ठिस भइरहेको थियो। अनि फेरि सर हानी 3-4 चोटि अन अफ अन अफ गर्दै सेल्फ होइन, बल्ल स्टार्ट भयो। त्यो पछि त म कुदाएर सिधै घर आएको हो क्या। जे होस् रमाइलो भयो हिजो चाहिँ। म पहिलाको जस्तो घुम्नु पाएको छैन क्या अहिले, अब घुम्छु म राम्ररी। ट्याट म त्यो कति धेरै कुद्या हो बाइक पनि।
पहिला पहिला म हिँड्ने भने त्यही 30-35 त्योभन्दा माथि हिँड्थेन क्या। 2 हप्ता जति भयो होला, स्पिड चाहिँ बबाल बढाएछ क्या मेरो। मिसफायर हाने यार, फ्री फ्लो बनाएर। बाउले पनि फोन गरेर रहेछ, फोन गर्छु एकछिन, मम्मीलाई फोन गरौँ पहिला। कस्तो नउठा हो फोन पनि, बाउलाई फोन गर्नु पऱ्यो पालै पिलो। चौकीनिर होइन?
म पुल वारी नै आउँ हुँदैन?
होइन, पुलिस चौकीनिर होइन तपाईँ?
म ठ्याक्कै पुलमै छु, वारिपट्टि नै आउँछु पारी।
होइन, त्यहीँ बस्नु, अब यहाँबाट कहाँ घुमाउने भने घुमाउनु मिल्दैन।
दिँदैन, म पुल पारी नै त्यही भाँडा लागेर बस्छु है त।
ल, लास्ट भने हाम्रो मम्मी कहाँ यत्रो मेन रोडमा घुमाउनु दिइरहन्छ, त्यही पनि लास्ट बिजी हुन्छ यो रोड। तर धन्न जाममा चाहिँ परेन यार, फुत्तै पठाइदियो ट्राफिकले। तिम्रो यहाँ झुन्डाउनु न, झुन्डाउनु के हुन्न, पर्दैन, डबल गरेर झुन्डाउनु क्या, चुट्टिन्छ, हुँदैन भयो। राम्ररी बस्नु है। पार्टी भोज चाहिँ कहाँ खान गएको भने ड्याडी कहाँ गएको त?
A few moments later.
So guys, मेरो चाहिँ टिप लाग्यो है। म चाहिँ यतातिर 3 थाना आएको थिएँ क्या, मान्छे भेट्ने काम थियो, भेटेँ। अब चाहिँ एङ्गो गरिरहेको छु क्या मैले। यो चाहिँ हल्का फुल्का मात्रै गर्छु, एङ्गो पनि थोरै राइडको मात्रै गर्छु। म चाहिँ माथिबाट जान मिल्थ्यो क्या, माथिबाट गयो भने धेरै घुमाउनु पर्छ क्या, त्यही भएर यो अर्को बाटो घुमेर आयो क्या म। सिधा छ क्या यो बाटो, यताको बाटोहरू चाहिँ मलाई पनि थाहा छ क्या, यहाँ दाइको घर छ नि त, त्यही भएर म चाहिँ यो बाटो हिँडिरहेको हुन्छु। ल केटा हो, आज चाहिँ म चाहिँ बबाल चिसो रहेछ, ठिक छ। यता हल्का फुल्का मात्र बाटो बिग्रिएको छ क्या उताको जस्तो। ल त्यो दिदी चाहिँ लोकेसनमै हुनुहुन्छ, म चाहिँ त्यो दिदीलाई वहीँ पुगेर कल गर्छु। यो के भयो यार, यो मोबाइल होल्डर लुज भएछ, मुजीलाई टाका हान्ने बेला भए जस्तो छ हो। यो तलको छाप्रोमा होला त्यो दिदी। ए सरी, त्यस्तो भन्न त नहुने हो। ए म लोकेसनमा आइसकेँ, हेर्नु त कहाँ हुनुहुन्छ तपाईँ? ल सो गाइज, यो राइड चाहिँ क्यान्सल भयो। खातेको बच्चा नै रहेछ क्या, किनभने म चाहिँ त्यसरी बोलाउनु हुन्न क्या, म चाहिँ पेट्रोल त्यत्तिकै खर्च भयो है। ल फोन गरेँ है, फोनको नि खर्च भयो है। म चाहिँ कि बाइक चढ्ने औकात छैन भने त के राइड बुक गर्ने हो। म चाहिँ यस्तो म चाहिँ झोलेहरू भेट्यो भने यस्तो आइ हुन्छ कि ल्या म फर्स्ट औडा गरिदिरहेँ क्या, ल्या म जस्तो चिक्ने। तर अर्को टिप त्यहीँबाट लाग्यो क्या, 1 किलोमिटर लास्ट हाई भइरहेछ क्या मलाई। यस्तो हुनुहुन्न क्या कहिले मलाई सक्दैन भने गर्ने होइन क्या, टाइम मात्र वेस्ट रन माथि।
साथीहरूसँग
दारू चाहिँ पोखेला है दाइ लुगातिर,
पोख्छ
बरु झुन्डाइदिन्छ अगाडि।
त्यहाँ। अनि ल एक बोतल किन्छु भनेको नखाने अरे, ल नखाने लिएर जान्छु भने।
अनि तपाईँको भर्खरै म त्यहाँबाट टिप एक्सेप्ट गरेर आएको थिएँ,
अनि तपाईँले फेरि एकचोटि ट्याक्क गरेर त्यहाँ खाँदै थियो केटाहरू,
अनि
गाडी चाहिँ ब्याङ्क छ नि मुनि,
तपाईँको ल्या म
सिधै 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 सिधै।
उ त्यो क्यान्सल गरिदिरहेको क्या लोकेसन आएर। होइन त्यो होइन नि त तरिका दाइ, म चाहिँ कि अगाडि
ए तपाईँलाई क्यान्सल गरेको?
कि म चाहिँ अगाडि नआयो के अरे बुकै नगरे हुन्थ्यो।
ए
म यस्तो आइ भएर मलाई एकछिन अघि होइन, मान्छेको पेट्रोल गयो, ब्यालेन्स गयो,
त्यो क्यान्सल नगर्नु होइन, तर आजकलको मान्छेले प्रायः त्यही गर्दो रहेछ हौ।
कि बुकै नगर्नु, मा फोन उठाउनु, फोन उठाएँ माचिङ गएर पिटिदिन्थेँ मैले त्यसलाई। होइन कि बुक नगर्नु क्या, म चाहिँ औकात छैन भने बाइक चढ्ने हो कि दाइ? ल के हो तपाईँ आफै भन्नु न।
हो नि हो, एउटा ट्याम हुन्छ कि ट्याङ्गोमा चाहिँ ट्यामै हो होइन, अरू भनेको त त्यस्तै हो होइन।
ल
ट्याङ्गोमा चाहिँ किनभने हामीले कुर्नु पनि पर्छ र चाँडो पनि हुनसक्छ भन्ने कुरा मात्रै हो कि। किनभने हामी अहिले मलाई बोकिरह, तपाईँ त्यहाँ पुर्याएर आउनु पनि मिल्थ्यो कि यो।
अब तपाईँको मैले तपाईँलाई लिएर हिँडेपछि तपाईँले नि मैले नि बुझिदिनुपर्छ। 2-3 मिनट भने 2 मिनटसम्म त केही फरक परेन कि।
हो नि, सिधै जाउँ है हामी,
यहाँबाट तलैबाट जाउँ न, नजिक पर्छ।
सिधै होइन, सिधै हो यहीँ। तपाईँले सर्टकट बाटो देखाएको, तपाईँ ऊ तल घुम्नुपर्छ, यहाँबाट चाहिँ माथि पछिबाट चाहिँ अलिकति नेवारी गाउँघर, अनि यहाँबाट फुत्त निस्किनु पाउँछ।
ए कहाँ तलतिर
यहाँबाट लेफ्ट हान्नु पऱ्यो, तुरुन्तै लेफ्ट हान्नु। यहाँ
कहाँ यो सिर्जना नगर कि चोक हो यो?
सिर्जना चोकको मैले हानेको छु होइन, पेट्रोल पम्पसम्म चाहिँ जानु पर्ने तपाईँ, किनभने त्यसको चार्जेस चाहिँ फेरि त्यहाँसम्म चाहिँ